केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
मान्छेले सङ्घर्ष जन्मेदेखि नै सङ्घर्ष गर्नुपर्छ। तापनि मैले चाहिँ अब कसैको जीवन अलिकति सहजमय तरिकाले चाहिँ अगाडि बढ्नुभयो होला, म चाहिँ अलिकति दुःख पनि पाएँ, निकै दुःख पाइयो।
हजुर।
काठमाडौँ पनि धेरै धाइयो, काठमाडौँ धाएपछि कोही एक एक छाक खाएर पनि काम चाहिँ गरिन्थ्यो होइन, बिस्तारै गरिन्थ्यो। जति बेला म काठमाडौँ छिरेको थिएँ त्यति बेला चाहिँ मैले चाहिँ लगभग तपाईँको एडिटिङदेखि लगेर कामहरू जाने तापनि कतिको विश्वास नमान्ने, एउटा आँखाको नजरमा नपर्ने कारणले पनि अलिकति दुःख चाहिँ पाइयो, धेरै दुःख चाहिँ पाइयो। त्यही कारण
तिमी मेरो एक मात्रै भन्ने गर्थ्यौ जहिले, फेर्यौ त्यो मन बदलियौ तिमी त, भन्देऊ सानो के गल्ती गरेर हो मैले।
केही गर्नलाई चाहिँ पैसा हुनुपर्ने सुरुमा है।
हजुर।
त्यो कारण कामको सिलसिलामा म जब मलेसिया गएँ, मलेसिया गएपछि चाहिँ मेरो दाइ भन्छु म उहाँलाई, रामु बिराई दाइ हुनुहुन्थ्यो, मिलेर गर्ने भनेपछि चाहिँ उहाँले ठिक छ म सहयोग गर्छु भने उहाँले चाहिँ अब मभन्दा धेरै अगाडिबाट गीत छ, सपनाभित्र सपना भन्ने फिल्मको गीत रेकर्ड भएको थियो अस्ति भर्खरै।
हजुर।
त्यही गीत चाहिँ म सुनाउन चाहन्छु।
आउन अब हामी दुई मिली माया प्रीति लगाऊ, आउन अब हामी दुई मिली माया प्रीति लगाऊ, तिमीसँगै जीवन बिताउने चाह पनि पुरा गरौँ, लुकी लुकी हेर्ने मलाई माया गर्ने कालीको रूपै मन पर्यो हो, कालीको रूपै मन
लिएर अथवा एडिट लिएर है, विविध तरिकाबाट रेकर्डबाट लगेर चाहिँ 80-90वटामा चाहिँ काम गरिसकेको छु।
हजुर।
नयाँलाई म के भन्न चाहन्छु भने क्वालिटी एउटै हो, तपाईँको काठमाडौँ गर्दा पनि उयो हो, तपाईँ दाममा गर्दा पनि उयो हो, तपाईँ क्वालिटीमा चाहिँ कुनै पनि समस्या हुँदैन। कसरी यहाँ चाहिँ तपाईँ अझ सहज के छ भने त सामान्य बसेर चाहिँ तपाईँले पनि काम गर्न सक्नुहुन्छ कि यहाँ चाहिँ एकदम सहज छ। जो बुझ्नु भएको छैन, जो नयाँ हुनुहुन्छ उहाँलाई चाहिँ एउटा भरम पारिदिएको छ।
रुवाउँछ यो मन आफन्तैले, दुखाउँछ यो मन आफन्तैले, पराई त पराई नहोस्, दुखाउँछ दुखाउँछ मन आफन्तैले।
हाम्रो कार्यक्रम अहिले रोल्पा रुकुमबाट अनि दाङबाट हुनुहुन्छ अहिले चाहिँ।
हजुर।
विशेष गरी हामीले यसबाट फर्स्ट सेकेन्ड थर्ड भइहाल्यो, टप 20सम्म फर्स्टलाई चाहिँ हामीले विभिन्न अवसरसहित 1 लाख बराबरको पुरस्कार चाहिँ छुट्याएका छौँ भने सेकेन्ड हुनेलाई विभिन्न अवसरसहित 50, थर्ड हुनेलाई विभिन्न अवसरसहित 25 र
अहिले सबै दर्शक महानुभावहरू नमस्कार। यति बेला म दाङ जिल्लाबाट प्रस्तुत भइरहेको छु र यो समय विश्वमा कोरोनाले सबैलाई सताइरहेको समय छ र त्यही समयमा हामी दाङ जिल्लाबाट प्रस्तुत भइरहँदा मेरो साथमा तपाईँले यहाँ देखिरहनु भएको छ दाङ जिल्लाका निर्देशक अर्थात् गायक र दाङ तुलसीपुरमा दङ्गाली रेकर्डिङ स्टुडियो सञ्चालन गर्दै आउनुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ। यहाँलाई म कति पनि ढिला नगरी स्वागत गर्न चाहन्छु। स्वागत छ सर हजुरलाई।
हजुर धन्यवाद। सम्पूर्णमा मेरो नमस्ते भन्न चाहन्छु।
हजुर पक्कै नै सर। अनि यो समय यो महामारीले सताइरहेको समय छ, अनि के गरेर यो दिनचर्या बिताइरहनु भएको छ, के छ सरको?
आजभोलि चाहिँ यो लकडाउनको कारणले गर्दाखेरि चाहिँ अलिकति कामहरूमा बाधा उत्पन्न भइरहेको छ। जो हामीले सञ्चालन गर्दै थियौँ नेपाल सिङ्गिङ स्टार, त्यसमा पनि अलिकति अवरोध आइरहेको छ। र अहिलेको अवस्थामा चाहिँ म चाहिँ अलिअलि गीतहरूको कामहरू गरिरहेको छु, तीजका गीतहरूको कामहरू गरिरहेको छु। लगायत यसरी नै दिनहरू बितिरहेको छ आजभोलि।
हजुर, पक्कै पनि। र तपाईँले गीत सङ्गीतका पनि केही कुरा ल्याउनु भयो र तपाईँले थुप्रै कामहरू गरिसक्नु भएको छ। विशेषतः यो अनुभव तपाईँले कहाँदेखि लग्नुभयो? केही तपाईँको आफ्नो अनुभवदेखि केही दर्शकहरूलाई बताइदिनुहुन्छ कि?
अनुभव त अब अग्रजहरूबाट नै लिइयो है, पुराना पुराना गायकहरूको गीतहरू सुन्दा सुन्दा है।
हजुर।
हामीले पनि केही गर्नुपर्छ, गीत सङ्गीतमा केही गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ म चाहिँ सानैदेखि सोच्थ्यो गायक बन्छु भन्ने। बिचबिचमा लाग्थ्यो फेरि यस्तो स्वर के गायक बन्ने ला र भन्ने पनि लाग्थ्यो है। अब रियाज गर्नु पर्दो रहेछ भन्ने कुरा पछि थाहा हुँदै गयो, स्वर बनाउनु पर्छ भन्ने कुरा पछि थाहा हुँदै गयो। अनि यस्तै यस्तै गर्दै चाहिँ अहिले चाहिँ यो स्थानसम्म आइयो।
हजुर, पक्कै पनि गायक तथा निर्देशक भइसक्नु भएको छ यहाँ। विशेषतः गायक निर्देशक बन्नको लागि यहाँसम्म आइपुग्दा कतिको एउटा सङ्घर्ष गर्नु पर्दो रहेछ?
मान्छेले सङ्घर्ष जन्मेदेखि नै सङ्घर्ष गर्नुपर्छ। तापनि मैले चाहिँ अब कसैको जीवन अलिकति सहजमय तरिकाले चाहिँ अगाडि बढ्नुभयो होला, म चाहिँ अलिकति दुःख पनि पाएँ, निकै दुःख पाइयो।
हजुर।
काठमाडौँ पनि धेरै धाइयो, काठमाडौँ धाइएपछि एक एक छाक खाएर पनि काम चाहिँ गरिन्थ्यो होइन, बिस्तारै गरिन्थ्यो। जति बेला म काठमाडौँ छिरेको थिएँ त्यति बेला चाहिँ मैले चाहिँ लगभग तपाईँको एडिटिङदेखि लगेर कामहरू जाने तापनि कतिको विश्वास नमान्ने, एउटा आँखाको नजरमा नपर्ने कारणले पनि अलिकति दुःख चाहिँ पाइयो, धेरै दुःख चाहिँ पाइयो। त्यही कारणले चाहिँ पछि पछि बिस्तारै अब सबैसँग चिनजान हुँदै जाँदाखेरि पछि काम गर्ने वातावरण चाहिँ सहज हुँदै गएको थियो।
हजुर, पक्कै पनि। तर भन्ने गरिन्छ र धेरै अनुभवहरू बटुलिसकेपछि धेरै दुःख पीडा भोग्यो भने त्यो कुरालाई राम्रोसँग निहाल्न सकिन्छ र आउँदो दिनहरूमा चाहिँ एउटा सफलताको बाटोमा पुग्न सकिन्छ भन्ने कुरा हामीले बुढापाकाहरूसँग पनि सुन्ने गर्छौँ।
हजुर।
विशेष त तपाईँले त्यस्तै दुःख भोग्नु भएको छ। यहाँले परिचय गीत सङ्गीत क्षेत्रमा पनि हात राख्नु भएको छ र विभिन्न फिल्म क्षेत्रमा पनि यहाँ निर्देशकको काम गरिरहनु भएको छ र पछिल्लो समयमा दाङको तुलसीपुरमा यहाँले गीत रेकर्डिङ स्टुडियो नै खोलेर बस्नु भएको छ।
हजुर।
विशेष त यो प्रेरणा तपाईँलाई खास पहिला यो गर्नुपर्छ है बाबु, यहाँबाट राम्रो हुन्छ है भन्ने तपाईँलाई चाहिँ कसले प्रेरणा दिनुभएको थियो?
मलाई चाहिँ म कामको सिलसिलामा चाहिँ अब चाहिँ के गर्नलाई चाहिँ पैसा हुनुपर्ने सुरुमा है।
हजुर।
त्यो कारण कामको सिलसिलामा म जब मलेसिया गएँ, मलेसिया गएपछि चाहिँ मेरो दाइ भन्छु म उहाँलाई, रामु बिरे दाइ हुनुहुन्थ्यो। उहाँले चाहिँ अब के गर्नुपर्छ, उहाँले पनि गीत गाएर नै जानुभएको रहेछ है, मलाई चाहिँ थाहा थिएन। पछि लगभग 2 वर्ष बस्दाखेरि चाहिँ उहाँले भन्नुभयो म नि यस्तो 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 भएर आएको भन्नुभयो। त्यसपछि चाहिँ ल ठिक छ अब दुई भाइ मिलेर गर्ने भनेपछि चाहिँ उहाँले ठिक छ म सहयोग गर्छु भनेर उहाँले चाहिँ अब मभन्दा धेरै अगाडिबाटै हुनुहुन्थ्यो है।
हजुर।
उहाँले चाहिँ अग्रज व्यक्तिहरूलाई चिन्नु भएको थियो। त्यो कारणले ठिक छ गरौँला नि त भन्ने कुरा भयो। अनि चाहिँ उहाँ चाहिँ नेपाल फर्किनु भयो। नेपाल फर्केपछि चाहिँ बिचबिचमा हाम्रो कुराकानी भइरहन्थ्यो। प्रेरणा चाहिँ रामु दाईबाट नै मिलेको मलाई चाहिँ।
रामुबाटै तपाईँले चाहिँ प्रेरणा पाउनुभयो।
हजुर।
पक्कै पनि हामी यो मिठो कुराकानीलाई हामीले जोड्ने नै छौँ र विशेष त तपाईँ गायक निर्देशक पनि र अहिले पछिल्लो समयमा गीत रेकर्डिङ स्टुडियो खोलेर बसिरहनुभएका व्यक्तित्व र तपाईँको हामीले एउटा मिठो गीत सुन्छौँ र तमाम दर्शकहरूले पनि यसको एउटा मिठो गीत सुन्नु है भनिरहनु भएको छ।
हुन्छ, म चाहिँ अग्रज व्यक्तिहरूबाट नै प्रभावित भएको कारणले चाहिँ मैले चाहिँ अग्रज व्यक्तिको गीत चाहिँ म गाउँछु यति बेला।
हजुर। पक्कै पनि सर।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। हजुर, धन्यवाद।
एकदमै मिठो गीत। हजुरले यस्ता मिठो गीतहरू थुप्रै गीत गाउनु भएको छ। यहाँले बजारमा केही गीतहरू पनि ल्याउनु भएको छ।
हजुर।
कति जति गीतहरू ल्याउनु भएको छ सर?
बजारमा मैले गीतहरू चाहिँ आफ्नै भोइसमा है, आफूले गाएको दुईवटा मात्रै आउट गरेको छु।
हजुर।
गाएर स्टकमा राखेको चाहिँ 10वटा छ। मैले चाहिँ म्युजिक भिडियोमा काम गरेको चाहिँ अहिलेसम्म गीतमा काम गरेको गीतहरू चाहिँ मैले 80-90वटा पुग्यो होला।
80-90वटा गीत चाहिँ तपाईँले चाहिँ आफूले एडिट गरिसक्नु भएको छ भनौँ, यसलाई चाहिँ हजुर, यसलाई चाहिँ छायाङ्कन गरिसक्नु भएको छ।
80-90वटा गीतमा चाहिँ काम गरेको छु। विभिन्न हजुर निर्देशन लिएर, लय लिएर अथवा एडिट लिएर है, विविध तरिकाबाट रेकर्डबाट लगेर चाहिँ 80-90वटामा चाहिँ काम गरिसकेको छु।
हजुर हजुर। पक्कै पनि सर। र विशेष त तपाईँ निर्देशक पनि हुनुहुन्छ र केही कुरा त्यहाँ मिलाउँदाखेरि धेरै समस्या, बाधा अवरोधहरू पनि हुन्छन् होला र ती कुराहरूलाई मिलाउँदाखेरि के कस्तो हुँदो रहेछ खास?
हजुर। फरक गीतमा र फिल्ममा भन्न खोज्नु भएको कि?
हजुर हजुर, पक्कै पनि सर।
गीतमा चाहिँ के हुन्छ भन्दा चाहिँ अब गीतको मेन कुरा त गीतको भाव बुझ्नु पर्यो निर्देशन गर्नुभन्दा अगाडि होइन।
हजुर हजुर।
गीतले भन्न खोजेको आशय बुझ्नु पर्यो, गीतले भन्न खोजेको कुराहरू बुझ्नु पर्यो। त्यो कुराहरूलाई चाहिँ अभिनयमा ढाल्ने हो लगेर, निर्देशन गर्दा चाहिँ अभिनयमा ढाल्ने हो, त्यसपछि चाहिँ गीतले न्याय पाउने हो है। अब फिल्ममा चाहिँ के हुन्छ भन्दाखेरि फिल्ममा चाहिँ तपाईँको डायलग हुन्छ, डायलग बोल्नुपर्ने हुन्छ। कुनै पनि व्यक्तिको चरित्रमा घटेको घटनालाई चाहिँ आफूमा चाहिँ लागू गराएर आफूमा ल्याएर चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने छ। त्यसलाई चाहिँ तपाईँको नाटकीय माध्यमबाट त्यो घटनामा चाहिँ आफू डुबेर चाहिँ त्यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। यो कारण चाहिँ गीत र फिल्ममा चाहिँ अलिकति फरक चाहिँ हुन्छ है, केही कुराहरू चाहिँ फरक हुन्छ।
हजुर।
गीतमा चाहिँ हामीले
तर काम गर्नको लागि सजिलो कुन हुन्छ नि सर?
काम गर्न सजिलो चाहिँ अब चाहिँ सबै सजिलो नै लाग्छ मलाई, किनकि धेरै काम गरियो, धेरै अनुभव बटुलियो होइन। त्यो कारण अहिले चाहिँ फिल्ममा पनि त्यति सजिलो लाग्छ। अहिले चाहिँ हामी फिल्म सपनाभित्रको सपना बनाउँदैछौँ, फिल्ममा पनि त्यति सहज लाग्छ र गीतमा पनि त्यति सहज लाग्छ।
हजुर
फरक यति फिल्ममा चाहिँ तपाईँ गीतमा जस्तो तपाईँको टुक्रा टुक्राहरू काटिएको हुन्छ है, त्यो काटिएको हुन्छ।
हजुर
गीतहरूमा चाहिँ तपाईँ एडिट गर्दा चाहिँ के गर्नुपर्छ, ती टुक्राहरू चाहिँ कुन गलत छ कुन सही छ त्यो चाहिँ पहिचान गर्नुपर्छ। भनेपछि तपाईँको फिल्ममा चाहिँ के गर्नुपर्छ भने फिल्ममा चाहिँ त्यो हेर्नु पर्दैन, त्यो हेर्नु पर्दैन।
हजुर
तपाईँको फिल्ममा चाहिँ के छ, एउटा निर्देशन गरेपछि एउटा सहज मलाई के कारणले हुन्छ भन्दाखेरि चाहिँ डाइरेक्सन पनि आफै गर्ने, एडिट पनि आफै गर्ने कारणले पनि, त्यो कारणले पनि मलाई सहज हुन्छ, त्यति अप्ठ्यारो हुँदैन। किनकि अन्य कुनै व्यक्तिले एडिट गर्थ्यो, अन्य कुनै व्यक्तिले डाइरेक्सन गर्थ्यो र अन्य कुनै व्यक्तिले एडिट गर्थ्यो भने चाहिँ त्यहाँ चाहिँ अलिकति कठिन नै हुन्छ, किनकि छान्नु पर्ने हुन्छ कुन सही छ कुन गलत छ भनेर। मलाई चाहिँ थाहा भइसक्छ कुन सही छ कुन गलत छ भनेर। कतिपय गीतहरूमा चाहिँ मैले क्यामेरा पनि चलाएको छु, त्यो कारणले चाहिँ मलाई
हजुर, पक्कै पनि सर, पक्कै पनि। तपाईँले यहाँ केही फिल्मको कुरा पनि ल्याउनु, सपनाभित्रको सपना भन्ने यो फिल्म कस्तो बन्दैछ, खास यसले तमाम दर्शकहरूलाई के सन्देश दिन खोजेको सर?
यसमा सपनाभित्र सपनामा के छ भन्दाखेरि चाहिँ एउटा बाउ होइन, एउटा बाउको सपना चाहिँ बाउले पुरा गर्न नसकेको सपना चाहिँ चाहँदा चाहँदै पनि पुरा गर्न नसकेको सपना चाहिँ पछि गएर छोराले चाहिँ सपना पुरा गरेको आशय चाहिँ यसमा छ।
हजुर
जस्तो बाउ एउटा गायक बन्ने एउटा सपना हुन्छ उसको, त्यो सपना चाहिँ घर परिवारबाट चाहिँ पुरा हुन दिँदैनन् होइन, घर परिवारकाले।
हजुर
गायक बनेर के पाइन्छ कसो पाइन्छ होइन, धेरै ठुल्ठुला गायकहरू छन् होइन, तिनले के पाएका छन् भन्ने चाहिँ त्यस्तो आशय चाहिँ उसको घरबाट आउने कारणले चाहिँ उसले चाहिँ त्यसलाई चाहिँ नचाहँदा नचाहँदै पनि त्योलाई चाहिँ ब्रेक गर्नुपर्ने कारणले चाहिँ पछि गएर चाहिँ उसले विवाह गरिसकेपछि उसको छोरा जन्मिएपछि आफूले गर्न नसकेको काम चाहिँ छोरालाई सिकाएर है, लुकाएर होइन, अन्य कुनै कुनै व्यक्तिहरूमा लगेर लुकाएर ल गर्नुपर्छ भनेर घर परिवारलाई थाहा नदिएर त्यो कारणले त्यस्तो गरेर गरेर चाहिँ पछि गएर चाहिँ उसलाई चाहिँ एउटा सफल गायक बनाउँछ। अनि त्यसपछि गएर घर परिवारको चाहिँ स्याबासी पाउँछ है। त्यस्तो खालको चाहिँ सन्देश छ।
हजुर, पक्कै पनि सर। अब हामी फेरि पनि कुरा गरिरहँदा हामी एउटा अर्को मिठो गीत सुनौँ कि सर?
हुन्छ, मेरो लयमा रहेको रामु बिरहीको आवाजमा म चाहिँ लोकगीत हो, लोकगीत सुनाउँछु।
हजुर हजुर, हस् सर, पक्कै।
तिमी मेरो एक मात्रै भन्ने गर्थ्यौ जहिले, फेर्यौ त्यो मन बदलियौ तिमी त, भन्देऊ सानो के गल्ती गरेर हो मैले। यस्तै यस्तै थियो है।
हजुर, पक्कै पनि एकदमै मिठो गीत गाएर र मिठो कुराकानी गरेर तमाम दर्शकहरूलाई यहाँले मनोरञ्जन गराइरहनु भएको छ। र पछिल्लो समयमा यहाँले दाङ जिल्लामा डङ्गाली रेकर्डिङ स्टुडियो प्लस अहिले नेपाल सिङ्गिङ स्टार भनेर सञ्चालन गर्नुभएको छ।
हजुर।
र विशेषतः यहाँको हामीले स्टुडियोतर्फ जाउँ र विशेषतः अब हामी गीत रेकर्डिङ गराउनको लागि गीत रेकर्ड गराउनु पर्यो भने काठमाडौँ जानु पर्थ्यो। अब त्यो समय त्यो समस्या चाहिँ रहेन, अब दाङमै त्यो छायाङ्कन हुने भयो। र विशेषतः र केही व्यक्तिहरूले होइन दाङमा भन्दा काठमाडौँमै गएर राम्रो हुन्छ भन्नेवाला पनि त्यस्ताहरू पनि मैले कता यता कता भेटेँ। र ती व्यक्तिहरूको लागि तपाईँले के भन्न चाहनुहुन्छ?
यस्तो सबभन्दा त आफूमा कन्फिडेन्स हुनु पर्यो, म गाउन सक्छु भन्ने कुरा है। तपाईँले जस्तो गाए उस्तो नै उस्तै निस्किने हो कि तपाईँको, होइन र? के यस्तो के छ भन्दाखेरि चाहिँ हाम्रो नेपाली समाजमा जो अलिकति केही गर्न खोज्यो भने उसको खुट्टा तान्ने चलन चाहिँ पुरानै हो है, परापूर्वकालदेखि नै चलिआएको हो। के छ भन्दाखेरि चाहिँ अहिले जति पनि पुरानो गायकहरू हुनुहुन्छ, जस्तो कमल दाईहरू भयो है, अनि त्यसपछि तपाईँको प्रेम प्रकाश कुसुमिया हुनुभयो, रोशन रतगैया सर हुनुभयो, उहाँहरू चाहिँ काठमाडौँ जानुहुन्न कि गीत गाउन, किनकि उहाँहरूलाई थाहा छ कि काठमाडौँबाट गर्नु र दाङबाट गर्नु एकै क्वालिटी हो भन्ने कुरा उहाँलाई थाहा छ। त्यही कारणले चाहिँ उहाँहरू यहाँबाट गर्नुहुन्छ। जो नयाँ व्यक्ति हुनुहुन्छ उहाँले चाहिँ भन्नुहुन्छ कि काठमाडौँमा क्वालिटी हुन्छ, काठमाडौँको हो भनेर भन्नुहुन्छ। अब मेसिन उही हो, सामान उही हो भनेपछि मलाई लाग्छ काठमाडौँ गएर तपाईँको आवाज एकदमै राम्रो बन्ने र यहाँबाट नबन्ने चाहिँ मलाई लाग्दैन। किनकि यहाँबाट तपाईँलाई धेरै सहज हुन्छ। काठमाडौँ गएर तपाईँहरूको कममा पनि 35 देखि 40 हजार खर्च हुन्छ कि बिचमा गीत गर्दाखेरि है, त्यहाँ बस्नु पर्यो, खानु पर्यो, यहाँबाट जानु पर्यो, जाने दुःख आउने दुःख है। त्यो कारण दाङबाट चाहिँ के छ, एकदम सहज हुन्छ तपाईँलाई। आज बिग्रियो भोलि आएर गाउनुहोस्, पर्सि आएर गाउनुहोस्, एक महिनासम्म पनि गाउन सक्नुहुन्छ कि यहाँबाट। तपाईँहरू चाहिँ कुनै समस्या पर्दैन, फेरि फेरि पैसा तिर्नु पर्दैन। जब तपाईँ काठमाडौँ जानु, तपाईँ एक दिन गाउन सक्नु भएन फेरि बस्नुहोस्, फेरि अर्को दिन गाउन सक्नु भने बस्नुहोस्, त्यति स्टुडियोमा अझ कुराइदिन्छन् पालो आएको छैन भनेर है। देख्छु, म पनि गएको काठमाडौँ गएर, मैले पनि गीत नगाएको होइन। काठमाडौँ गएर के छ भन्दाखेरि समस्या, मेन समस्या के हुन्छ भन्दाखेरि काठमाडौँमा चाहिँ उहाँ पालो भए पनि स्टुडियोमा प्याक नभए पनि स्टुडियोमा प्याक छ है भन्ने चाहिँ यस्तो वातावरण चाहिँ उहाँले चाहिँ दिनुहुन्छ कि हामीलाई।
त्यो चाहिँ छैन। त्यसो भए
त्यो चाहिँ यहाँ चाहिँ छैन है। किनकि हरेक स्टुडियोमा म भन्छु दिनको प्याक हुँदैन कि, कुनै पनि स्टुडियोमा प्याक हुँदैन, खाली नै हुन्छ कि। उनीहरूले के सोच्छन् भन्दाखेरि प्याक भयो भनेपछि अलिकति मान्छे बढ्छ कि भन्ने सोच बनाएर चाहिँ प्याक छ भनेर चाहिँ हामीलाई फर्काइदिने है, त्यो गर्नुहुन्छ। त्यो चाहिँ हुँदैन यहाँबाट, किनकि त्यो खर्च बच्यो क्या तपाईँको है। यहाँबाट फर्किनु भयो, फेरि अर्को दिन आउनुभयो, फेरि गाउनुभयो, अर्को दिन भएन। तुलसीपुरबाट तुलसीपुरमा, दाङबाट दाङमै आउनु त धेरै पैसा लाग्यो नि त। तपाईँ यहाँबाट काठमाडौँ जानु पऱ्यो भने तपाईँ जान आउनु के भने तपाईँको 2000 खर्च हुन्छ, वहाँ बस्नु पऱ्यो, खानु पऱ्यो, धेरै समस्या छ नि काठमाडौँ जानलाई। त्यो कारण म के भन्छु, जति पनि नयाँ हुन्छ पुरानालाई चाहिँ म भन्दिनँ, किनकि पुरानाहरू चाहिँ यहीँ आउँछ, रेकर्ड गर्नुहुन्छ, धेरै गीत मैले रेकर्ड गरिसकेको छु पुरानाको। नयाँलाई म के भन्न चाहन्छु, क्वालिटी एउटै हो तपाईँको, काठमाडौँ गर्दा पनि उही हो, तपाईँ दाङमा गर्दा पनि उही हो, तपाईँ क्वालिटीमा चाहिँ कुनै पनि समस्या हुँदैन। एकचोटि तपाईँ आएर हेर्नुहोस्, यदि तपाईँलाई कोही चित्त बुझ्दैन भने भन्नुहोस्, हामी चाहिँ तपाईँको काम चाहिँ फेरि फेरि पनि गर्छौँ र राम्रोसँग गर्छौँ। तपाईँ बसेर यहाँ चाहिँ तपाईँ अझ सहज के छ भने त सामान्य बसेर चाहिँ तपाईँले पनि काम गर्न सक्नुहुन्छ कि यहाँ चाहिँ एकदम सहज छ। जो बुझ्नु भएको छैन, जो नयाँ हुनुहुन्छ, उहाँलाई चाहिँ एउटा भ्रम पारिदिएको छ कि काठमाडौँमा चाहिँ राम्रो क्वालिटी हुन्छ भनेर।
पक्कै पनि सर, तपाईँले कुरा चाहिँ बताइसक्नु भएको छ। पक्कै पनि दर्शक महानुभावहरू र केही नयाँ नयाँ अहिले गायकहरू आइरहनु भएको छ र उहाँहरूले भन्ने कति हामीले यताकता सुनिरहेका छौँ र काठमाडौँमा गएपछि मात्रै हुन्छ भन्ने कुरालाई उहाँले चाहिँ प्रष्टसँग भनिदिनु भएको छ र काठमाडौँमा हुने क्वालिटी र अहिले दाङमा हामीले पाउने क्वालिटी एउटै नै थियो र त्यहाँ काठमाडौँभन्दा दाङमा धेरै सुविधा उपयुक्त हुन्छ भन्ने कुरा हाम्रो किरण सरले तपाईँहरूलाई जानकारी गराइरहनु भएको छ। र विशेष त हामी मिठो कुराकानी गरिरहँदा फेरि पनि हामी एउटा फेरि पनि गीत सुनौँ कि सर?
हुन्छ, यो सपनाभित्र भन्ने सपना फिल्मको चाहिँ हाम्रो चाहिँ एउटा गीत चाहिँ अस्ति भर्खरै रेकर्ड भएको थियो।
हजुर।
त्यही गीत चाहिँ म सुनाउँछु। आउन अब हामी दुई मिली माया प्रीति लगाऔँ, आउन अब हामी दुई मिली माया प्रीति लगाऔँ, तिमीसँगै जीवन बिताउने चाह पनि पुरा गरौँ, लुकी लुकी हेर्ने मलाई माया गर्ने कालीको रूपै मन पर्यो, हो कालीको रूपै मन पर्यो। यस्तै यस्तै टाइपको छ है।
पक्कै पनि एकदमै मिठो गीत यहाँले सुनाइसक्नु भएको छ। सपनाभित्रको सपना त्यो फिल्मको यो मिठो गीत यहाँले रेकर्डिङ पनि गरेर सकिसक्नु भएको छ। यसको छायाङ्कन अब हुन बाँकी छ।
हजुर।
होइन सर?
हजुर।
विशेष त अब हामी यसै कुराकानी गरिरहँदा यहाँले दाङ तुलसीपुरमै पछिल्लो समयमा सबैलाई समेट्ने तरिकाले एउटा नेपाल सिङ्गिङ स्टार भनेर यहाँले कार्यक्रम पनि राख्नु भएको छ। विशेष त यो कार्यक्रममा अहिले कहाँ कहाँदेखिबाट तपाईँको यो कार्यक्रममा सहभागी हुनुहुन्छ, के बताइदिनुहुन्छ कि?
हाम्रो कार्यक्रम अहिले रोल्पा रुकुमबाट अनि दाङबाट हुनुहुन्छ अहिले चाहिँ।
हजुर।
विशेष गरी
अहिले सबै टोटल कति हुनुहुन्छ सर? हामीले थाहा पाउन सक्छौँ?
टोटल तपाईँको अहिले 130 जना जति हुनुहोला।
130 जना हुनुहुन्छ।
टोटल 130 जना जति हुनुहुन्छ।
हजुर
हाम्रो छनौटको कार्यक्रम चाहिँ सकिसकेको थियो।
हजुर।
अब हाम्रो कार्यक्रम चाहिँ युट्युबमा आउने आउने बेला भएको थियो, बिचमा लकडाउन भयो, त्यही कारण चाहिँ अहिले रोकिएको छ हाम्रो कार्यक्रम। लकडाउन पछि चाहिँ हामी फेरि पुनः जहाँनिर छौँ त्यहाँनिरबाट चाहिँ हामी फेरि अगाडि बढ्नेछौँ। र यसमा चाहिँ हामीले प्रथम हुनेलाई चाहिँ विभिन्न अवसरसहित 1 लाख बराबरको पुरस्कार चाहिँ हामीले।
30 जना हुनुहुन्छ।
हजुर।
130 जना मध्येबाट केही टपहरू तपाईँ निकाल्ने एउटा योजना पनि हो तपाईँको चाहिँ आफ्नो कार्यक्रमको सेड्युल नै होला। यो यसबाट कतिजना निकाल्नुहुन्छ?
हामीले यसबाट फर्स्ट सेकेन्ड थर्ड भइहाल्यो, टप 20 सम्म चाहिँ हामीले प्रमाणपत्र पुरस्कारको व्यवस्था मिलाएका छौँ है।
हजुर हजुर
फर्स्टलाई चाहिँ हामीले विभिन्न अवसरसहित 1 लाख बराबरको पुरस्कार चाहिँ छुट्याएका छौँ भने सेकेन्ड हुनेलाई विभिन्न अवसरसहित 50, थर्ड हुनेलाई विभिन्न अवसरसहित 25 र टप 20 भित्र पर्नेलाई पनि हामीले चाहिँ कलाकार मानौँ है, किनकि टप 20 भित्र पर्नु भनेको त सानो कुरा होइन नि त।
हजुर हजुर।
त्यो कारण चाहिँ हामीले प्रमाणपत्रहरू केही पुरस्कारहरू पनि हामीले छुट्याएका छौँ र टप 20 भित्र पर्नेलाई उहाँको अनुशासन हेरेर है, उहाँको अनुशासन हेरेर चाहिँ हामीले चाहिँ सपनाभित्रको सपना भन्ने फिल्ममा चाहिँ गाउने अवसर दिन्छौँ पनि भनेका थियौँ। अहिले लकडाउनको कारणले रोकिएको छ। त्योमा पनि चाहिँ हामीले एकजनालाई चाहिँ हामीले टप 20बाट एकजनालाई चाहिँ हामीले फिल्ममा गाउने अवसर पनि प्रदान गर्नेछौँ।
पक्कै पनि सर। अब हुने योजना विशेष त अब कस्ता योजनाहरू छन्? यो तपाईँले सिङ्गिङ कार्यक्रम, यो स्टार जुन कार्यक्रम सक्ने बित्तिकै र अब आउने कार्यक्रमहरू के कस्ता छन् तपाईँका?
मैले चाहिँ यो खाली भएपछि चाहिँ बिचमा खाली भएँ होइन, खाली भएपछि युट्युबहरू हेर्ने मैले।
हजुर।
युट्युब हेर्दाखेरि त्यहाँ चाहिँ धेरै अहिले त नराम्रो के है, साना साना बच्चाहरूलाई छोडेर बाआमाहरू विदेश गएको है, बच्चाहरू एक्लै भएको घरमा। मैले एउटा मेरो कथा भन्ने युट्युब च्यानल, सायद मेरो कथा भन्ने प्रोग्राम थियो है, एउटा युट्युब च्यानलबाट आउँथ्यो।
हजुर।
त्यहाँ चाहिँ मैले हेरेको थिएँ एकजना बाबु है 12 वर्षको, उहाँ चाहिँ उहाँको बुवा चाहिँ नभएको अवस्था है, मम्मी चाहिँ विदेश जानुभएको थियो, दुईवटा दाइहरू हुनुहुन्थ्यो अरे, उहाँ पनि विदेश हुनुहुन्छ अरे, सायद आउनु नहोला भन्दै थिए होइन। यस्तो मैले त्यो सुन्दाखेरि यस्तो नराम्रो लाग्यो मलाई। उसले चाहिँ साँझ सुत्दाखेरि पनि मलाई डर लाग्छ भनेर चाहिँ कम्बल ओढेर सुत्दो रहेछन् होइन। त्यो कारण मलाई
के कारणले होला सर?
डरको कारणले कम्मर ओढेर सुत्नु हुँदो रहेछ 12 वर्षको बच्चा है।
डरको कारणले।
मेरो कथा भन्ने चाहिँ कुन युट्युब च्यानल, युट्युब च्यानलको नाम चाहिँ मलाई थाहा भएन है, उहाँबाट चाहिँ आएको थियो है। त्यो ऊ बालक त्यो बोलेको वर्डहरू चाहिँ म त्यो भिडियो हेर्दा चाहिँ म चाहिँ रोएको थिएँ कि एकछिन है। त्यसपछि मैले के सोचेँ भन्दाखेरि चाहिँ जसको बुवा आमाहरू हुनुहुन्न है, उहाँहरूलाई चाहिँ के गर्नुपर्छ है भन्ने कारणले चाहिँ अहिले चाहिँ पछिल्लो समयमा चाहिँ म चाहिँ अहिले यो लकडाउनको बिचको खालीको समयमा चाहिँ म चाहिँ एउटा संस्थाको निम्ति चाहिँ दौडिरहेको छु है, मातापिता बाल आश्रम भन्ने संस्था खोल्दैछु।
हजुर।
त्यही कारणमा चाहिँ बिचमा चाहिँ म नयाँ काम भनेको मैले त्यही गर्दैछु। त्यो बिचमा यो लकडाउनभरिमा चाहिँ म त्यही काममा चाहिँ हजुर हजुर म यही काममा चाहिँ डुलिरहेको छु।
आश्रम खोल्नुहुन्छ त्यसो? हजुर। विशेष त त्यो आश्रम खोल्दैछु भन्नुभयो, त्यो आश्रममा हामी कस्ता व्यक्तिहरू राख्नुहुन्छ?
बाल आश्रम भनेको छ जसमा चाहिँ बुवा आमाको जो माया पाएका हुँदैनन्, जो वञ्चित हुन्छन्, उनीहरूलाई साँझ बिहान छाक टार्न समस्या भइरहेको हुन्छ, त्यस्तोलाई चाहिँ हामी चाहिँ राख्ने एउटा आश्रम खोल्दैछौँ है, मातापिता भन्ने आश्रम खोल्दैछौँ।
हजुर। हजुर, पक्कै पनि अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा आइसकेका छौँ दर्शक महानुभावहरू। अब हामी जाँदा जाँदै किरण सर, अब केही बाल्यकालमा केही मिठा गीतहरू छन् कि यहाँका?
बाल्यकालमा चाहिँ अब अग्रज व्यक्तिहरूका नै सुनिन्थ्यो है।
पक्कै पनि सर।
त्यो कारणले चाहिँ म चाहिँ ठ्याक्कै मलाई याद भएन कसले गाएको भन्ने कुरा। मैले बाल्यकालमा एकदमै सुन्ने गीत, एकदमै मन पराउने गीत थियो एउटा, रुवाउँछु यो मन आफन्तले भन्ने, त्यही गीत चाहिँ म अलिकति सुनाउन चाहन्छु।
पक्कै पनि। हजुर।
रुवाउँछ यो मन आफन्तैले, दुखाउँछ यो मन आफन्तैले, पराई त पराई नहोस्, दुखाउँछ दुखाउँछ मन आफन्तैले, रुवाउँछ यो मन आफन्तैले। हस् त।
मन आफन्तैले यो मिठो गीत यहाँले सुनाएर तमाम दर्शकहरूलाई मनोरञ्जन गराइरहनु भएको छ। अब हामी कार्यक्रमको अन्त्यमा जाँदा जाँदै तमाम दर्शकहरूले यो तपाईँ हाम्रो मिठो कुराकानीलाई सुनेर बसिरहनु भएको छ, ती दर्शकहरूलाई छोटकरीमा केही राखिदिनुहुन्छ कि?
हजुरलाई धेरैभन्दा धेरै धन्यवाद, यहाँसम्म आएर मेरो इन्टरभ्यू लिइदिनु भयो त्यसको लागि। अन्तिममा तपाईँहरू जसले यो भिडियो हेरिदिनु भयो, अन्तिमसम्म साथ दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र लेकाली अनलाइन मिडिया र कुमाक केएम मिडिया खबरलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, माया गरिदिनु होला। त्यसमा आउने हरेक भिडियोहरू राम्रो हुन्छ, हरेक भिडियो सकारात्मक हुन्छ। त्यो कारण चाहिँ त्यहाँमा आउने हरेक भिडियोबाट तपाईँले केही न केही ज्ञानहरू पनि पक्कै पनि पाउनुहुन्छ। त्यो कारण चाहिँ भिडियो हेरेर चाहिँ लाइक, सेयर, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई, किनकि हरेक तपाईँले कसलाई माया बाँड्नुभयो भने तपाईँलाई नै माया आउने हो कि फिर्ता है। त्यो कारण चाहिँ तपाईँले उहाँको च्यानल सब्सक्राइब गर्नुभयो भने तपाईँको च्यानल उहाँले पक्कै पनि सब्सक्राइब गर्नुहुन्छ। त्यसैले उहाँको च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला भन्दै म पनि बिदा हुन्छु। हस्त, नमस्ते।
हवस्, दर्शक महानुभावहरू, तपाईँले सुनिसक्नु भएको छ मिठो कुराकानी। गायक तथा निर्देशक र पछिल्लो समयमा दाङको तुलसीपुरमा दङ्गाली रेकर्डिङ स्टुडियो सञ्चालन गर्दै आउनुभएका किरण लामिछाने र पछिल्लो समयमा उहाँले थुप्रै कार्यक्रमहरू गरिरहनु भएको छ र राम्रा राम्रा गीतहरू छायाङ्कन गर्दै आउनु भएको छ भने उहाँले दाङ जिल्लाबाट अहिले नेपाल सिङ्गिङ स्टार पनि सञ्चालन गर्दै आउनु भएको छ। ती किरण लामिछानेसँग गरेको कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यो हाम्रो भिडियोलाई मन परेमा धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र विश्व सामु पुर्याइदिनुहोला।